नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरू माझमा उपस्थित भइसकेको छु नेप्से अपडेट भिडियो लिएर। हजुरहरूले यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भने राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो यस फेसबुक पेज तथा युट्युब च्यानललाई फलो पनि गर्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। आज चाहिँ हामी नेप्से हेर्छौँ भने नेप्से 13.84 अङ्कमा ओपनिङ भएको थियो। हिजोको क्लोजिङभन्दा केही तल ओपनिङ भएको देखिन्छ भने आजको हाई भनेको 26.18 रहेको छ र त्यसै गरी लो भनेको 25.96 रहेको छ र क्लोजिङ भनेको 26.9 रहेको देखिन्छ भने 5 अङ्कको गिरावट रहेको देखिन्छ अन्तिम समयमा। र सपोर्ट जोनतिर आएर केही साइडवेज रहेको देख्न सकिन्छ। हाम्रो नेप्से हेर्नुहुन्छ भने केही साइडवेज रहेको देखिन्छ भने आज सपोर्ट यो जुन यो ट्रेन्ड लाइन सपोर्ट छ यसलाई पनि रियाक्ट गरेको देख्न सकिन्छ हामीले। र अहिलेलाई हामीले यसलाई हेर्छौँ भने एउटा सपोर्ट जोन नजिकै आएर ह्यामर टाइपको जुन क्यान्डल बनेको छ यसलाई अहिले एउटा भोलिको दिनको क्यान्डलले रिभर्स सङ्केत पनि गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ, रिभर्स हुन सक्ने। र अहिलेलाई हेर्छौँ भने चाहिँ ट्रेन्ड एकदमै कमजोर छ, कारोबार रकम पनि स्थिर नै रहेको छ भने लगानीकर्ताहरू चाहिँ पर्ख र हेरको अवस्थामा बसिरहेको देख्न सकिन्छ। र अब यही हिसाबले हामीले हेर्छौँ भने दिनभरिको अवस्थामा चाहिँ हेर्नुहुन्छ भने सेलरले नै चाहिँ मार्केट चाहिँ चलाएको देखिन्छ दिनभरिमा भने यो क्लोजिङको बेलामा मात्र पोजिटिभ भएको देखिन्छ यो केही अङ्क भने, नत्र दिनभरि सेलरले नै डोमिनेट गरेको देख्न सक्छौँ आजको नेप्से। र कारोबार रकम पनि हिजोभन्दा केही थोरै घटेको देख्न सक्छौँ र 5 डे मुभिङ एभरेज रेसिस्टेन्स रहेको देख्न सकिन्छ जुन 2614 को लेभल रहेको छ ओपनिङ लोमा भएर भने 20 डे मुभिङ एभरेजलाई पनि रियाक्ट गरेको छ भने ट्रेन्ड लाइन सपोर्ट र 20 डेज मुभिङ एभरेज लगभग एकै ठाउँमा रहेको देखिन्छ। र 50 डेज हेर्नुहुन्छ भने 50 डेजलाई पनि टेस्ट गरेको छ, 50 डेको सपोर्ट लिएको देखिन्छ। आज 50 डे मुभिङ एभरेज हेर्नुहुन्छ भने जुन यो मुभिङ एभरेजहरूलाई हामी डाइनामिक सपोर्ट भन्छौँ, जुन चाहिँ मुभ भइरहन्छ त्यही भएर डाइनामिक भनिएको छ। 2670सम्म आएको थियो भने 2661 मुभिङ एभरेजको 50 डेज मुभिङ एभरेजको सपोर्ट रहेको छ भने यसलाई पनि रियाक्ट गरेको छ, एउटा स्ट्रङ सपोर्ट जोनमा आएको देख्न सकिन्छ। र त्यसै गरी 200 डेज हेर्नुहुन्छ भने 200 डेज निकै माथि नै रहेको छ हाम्रो यसको। र बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डको सपोर्टमा रहेको देख्न सकिन्छ। मार्केट आजको दिनमा मिडल ब्यान्ड सपोर्ट रहेको देख्न सकिन्छ। र अहिलेलाई हामीले एउटा वेट गर्नु होला, हाम्रो यो चलेन, हाम्रो यो वेबसाइट नै चलेन। अहिले चाहिँ हामीले हेर्छौँ भने एउटा सपोर्ट जोन नजिकै नेप्से आएर बसेको देख्न सकिन्छ। र त्यसै गरी आरएसआईहरू हाम्रो न्युट्रल जोनमा रहेको छन्। आरएसआई हाम्रो न्युट्रल जोनमा छ भने म्याकडीले सिग्नल सेल दिएको देख्न सकिन्छ। म्याकडीले सिग्नल चाहिँ सेल दिइसकेको छ आजको दिनमा भने अब यहाँ रिभर्स हुन लागिसकेको ठाउँ अथवा साइडवेज रहेको ठाउँ देखिन्छ लगभग भने नेप्सेले चाहिँ भर्खर सिग्नल सेल दिएको छ। आरएसआई हेर्नुहुन्छ भने 49 को लेभलमा रहेको छ र स्पिनिङ टप क्यान्डल बनेको छ जुन पुरै ह्यामर चाहिँ बनिसकेको देखिन्न। र त्यसै गरी हामीले यसलाई बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने मिडिल ब्यान्डमा सपोर्ट लिइरहेको देख्न सकिन्छ विगत 3 दिनदेखि। र त्यसै गरी पिभोट पोइन्टबाट हेर्छौँ भने पिभोट पोइन्ट रेसिस्टेन्सको रूपमा रहेको छ जुन 2624 रहेको देखिन्छ। र 200 डेज मुभिङ एभरेज भनेको 2687 को लेभलमा रहेको देखिन्छ। अझै पनि यो केही साइडवेज रहेर देखिएको हुनसक्छ। र बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि अब केही हल्का माइनर साइडवेजमा रहेको देख्न सकिन्छ। र जुन हामीले यहाँ एउटा यो ट्रेन लाइन रहेको छ, जुन यो हाम्रो यो ट्रेन लाइनलाई अहिले रियाक्ट गरेको छ, यो ट्रेन लाइनलाई ब्रेक गरेसम्म नगरेसम्ममा हाम्रो ट्रेड गर्ने साथीहरू चाहिँ आत्तिहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन भन्न चाहन्छु अहिलेलाई। र जुन एउटा सपोर्ट एरियामा आएर साइडवेज बसिरहेको छ यसले त्यो हिसाबले एउटा स्ट्रङ सपोर्ट पनि रहेको हो कि भनेर बुझ्न चाहिँ सकिन्छ भने कारोबार रकम हेर्नुहुन्छ भने हिजोको र आजको लगभग उस्तै रहेको देखिन्छ। हिजोको कारोबार रकम र आजको कारोबार रकम खासै फरक रहेको देखिँदैन। र त्यसै गरी नेप्सेमा हामीले ब्रोकरहरूको कारोबार हेर्छ भने 58ले 20 करोडको सेल गर्दा बाई गर्दाखेरि 26 करोडको सेल गरेको देखिन्छ र 42ले 14 करोडको बाई गर्दाखेरि 42ले 11 करोडको सेल गरेको देखिन्छ भने 48ले 12 करोडको बाई गर्दा उसले 11 करोडको सेल गरेको देखिन्छ र त्यसै गरी 34ले 12 करोडको बाई गर्दा यसले 13 करोडको सेल गरेको देखिन्छ भने 45ले 12 करोडको बाई गर्दा 15 करोडको सेल गरेको देखिन्छ यसले। र त्यसै गरी 14ले 10 करोडको सेल गरेको देखिन्छ भने सरी बाई गरेको देखिन्छ भने सेलिङतर्फ चाहिँ रहेको देखिन्न। र आजको टप 10 ब्रोकरहरू देख्न सक्नुहुन्छ तपाईँले, यसको बाइङ र सेलिङ टोटल र म्याचिङ अमाउन्ट सहित देख्न सक्नुहुन्छ आज दिनभरि के कस्तो कारोबार रह्यो भनेर। र त्यसै गरी अब नेप्सेको चाहिँ ओभरभ्यू गरौँ हामी। 80वटा कम्पनीको चाहिँ मूल्य बढेको छ भने 169वटा कम्पनीको मूल्य घटेको छ, 9वटा कम्पनीको मूल्य स्थिर रहेको देख्न सकिन्छ भने 0.503 अङ्कको गिरावट रहेको छ हिजोको क्लोजिङको तुलनामा भने 3,73,87,72,373 रुपियाँ 24 पैसा कारोबार भएको छ र 86,47,948 किता कारोबार भएको छ। र त्यसै गरी हाम्रो टप 5 गेनरमा हेर्छ भने स्वस्तिक रहेको छ, यो मुक्तिनाथ कृषि कम्पनी रहेको छ, यो एसवाई प्यानल नेपाल रहेको छ भने अर्को रहेको छ एलएलबिएस रहेको छ यो लक्ष्मी लघुवित्त र अर्को रहेको छ 3 स्टार हाइड्रो रहेको छ टप 5 गेनर भने टप 5 लुजरमा झापा रहेको छ, झापा लगभग सर्किट लेभलमा घटेको देखिन्छ भने ज्योति विकास ब्याङ्कको डिभेन्चर रहेको छ लगभग 6%ले, हेमिस्टार रहेको छ 5%ले घटेको। र त्यसै गरी यो रहेको छ हाम्रो सुपरमादी हाइड्रो पावर, यो 4.5% बढीले घटेको छ भने यो एमएबिएल रहेको छ माबिलुङ इनर्जी, यो 4.5%ले घटेको देखिन्छ। टप टर्नओभरमा हेर्नुहुन्छ भने आज श्रीनगर रहेको छ 26 करोड, त्यसै गरी एनजिपिएल रहेको छ दोस्रोमा 17 करोड, युपिसिएल रहेको छ तेस्रोमा 11 करोड 61 लाख, सागर रहेको छ 10 करोड 69 लाख, एचआरएल रहेको छ 6 करोड 60 लाख कारोबार। भोल्युम वाइज हेर्छ भने एनजिपिएल रहेको छ 4,21,000 र अर्को रहेको छ यो हाम्रो प्रभु स्मार्ट फन्ड रहेको छ 3,72,000, श्रीनगर रहेको छ 3,11,000, युपिसिएल रहेको छ 3,03,000, टिपिसी रहेको छ 1,81,000 किता कारोबार भएको। ट्रान्जेक्सन वाइज हेर्छ भने श्रीनगर रहेको छ 30,802 पटक, सागर हेर्नुहुन्छ भने 4,142 पटक, बन्दीपुर 4,039 पटक, झापा 3,568 पटक र एचबिएल हेर्नुहुन्छ भने 2,328 पटक ट्रान्जेक्सन भएको छ आज टप 5 ट्रान्जेक्सनमा। र त्यसै गरी ट्रान्जेक्सन चाहिँ बढेको देखिन्छ, 91,394 रहेको छ आज दिनभरिको टोटल ट्रान्जेक्सन भने स्क्रिप्ट हाम्रो स्क्रिप्ट रहेको छ ट्रेड भएको आज 329। र त्यसै गरी सब इन्डेक्स के कस्तो रह्यो भनेर हेर्ने क्रममा चाहिँ एउटा पोजिटिभ भनेको हाम्रो म्यानुफ्याक्चरिङ रहेको छ 98 अङ्कको पोजिटिभ, यो एसवाई प्यानलकोले गर्दा हुनसक्छ र म्युचुअल फन्ड रहेको छ भने अरू प्रायः सबै नेगेटिभ रहेको देख्न सकिन्छ। ब्याङ्किङ लगभग यो 0.69 अङ्कको गिरावट रहेको छ, डेभलपमेन्ट 15 अङ्कको, फाइनेन्स हेर्नुहुन्छ भने 13 अङ्कको, होटेल 5 अङ्कको गिरावट, हाइड्रो 22 अङ्कको गिरावट, इन्भेस्टमेन्ट 0.33 अङ्कको गिरावट, लाइफ इन्सुरेन्स 28 अङ्कको, म्यानुफ्याक्चरिङ चाहिँ वृद्धि रहेको देखिन्छ, यो लगभग 1%को वृद्धि रहेको देखिन्छ, लगभग 1.25%को वृद्धि छ, 100 अङ्कको वृद्धि छ लगभग यो 98 अङ्कको वृद्धि देखिन्छ भने माइक्रो फाइनेन्स 14 अङ्कको गिरावट, म्युचुअल फन्ड 0.07 अङ्कको वृद्धि, नन लाइफ हेर्नुहुन्छ भने 38 अङ्कको गिरावट, अदर हेर्नुहुन्छ भने 9 अङ्कको गिरावट, ट्रेडिङ हेर्नुहुन्छ भने 0.86 अङ्कको गिरावट रहेको छ। र आजको लागि यति नै। हाम्रो यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र हाम्रो यस भिडियोमा केही कमी कमजोरी अथवा सल्लाह सुझाव छन् भने नि दिनुहोला र हामीलाई फलो गर्नुभएको छैन अथवा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.